ब्याक आइज न भाइ, नअत्तालिन।
सर्वप्रथम यो च्यानल हेरेर बस्नुहुने सबैमा हार्दिक अभिनन्दन टक्राउँदै नमस्कार भन्न चाहन्छु है। र विशेष गरेर विगत 22 जनवरी जुन सीएमद्वारा गरिएको एउटा विरोध र्याली थियो है, र यस र्यालीमा सहभागिता जनाइदिने सम्पूर्णलाई हामी आभार प्रकट गर्न चाहन्छौँ र धन्यवाद भन्न चाहन्छौँ। र त्यस र्यालीमा जुन राज्यको मुख्यमन्त्री आउनुभएको थियो उहाँको स्वागतको निम्ति म्युनिसिपालिटी अनि पार्टीद्वारा जुन होर्डिङ्सहरू लगाएको थियो र हामीले चेन फ्ल्याग पार्टीद्वारा पनि चेन फ्ल्याग अनि अन्य फ्ल्यागहरू पोस्टर्सहरू लगाएको थियौँ र त्यो पोस्टर्स र त्यो होर्डिङ्सहरूले अहिले अलिकति भए तापनि सहरको जुन सुन्दरीकरण छ है त्यसमा अलिकति विकृति पुग्न गएको हामीलाई महसुस भएको छ। र विगतमा पनि हामीले यस्तो कार्यक्रम गरेको थियौँ र हामीले जहिले पनि भन्ने गर्छौँ कि हामी गोर्खा जनमुक्ति मोर्चा विनय खेमा नयाँ सोच अनि नयाँ विचार लिएर आएका हौँ। र हाम्रो नयाँ सोच अनि नयाँ विचार चाहिँ के हो भन्दाखेरि हामी पहाडलाई माया गर्छौँ र यही कारणले गर्दाखेरि आज जुन यो एउटा होर्डिङ्सहरू छ अनि चेन फ्ल्यागहरू छ है, र त्यसलाई हामीले युवा मोर्चा सेन्ट्रल कमिटी अनि टाउन कमिटी मिलेर चाहिँ आज यसलाई सफाइ गर्ने, यसलाई साफसफाइ गर्ने हामीले एउटा निदो गरेको छौँ। र यस विषयमा हामी टाउन कमिटीका भाइ सहसचिव सञ्जीव मोथेलाई पनि दुई शब्द भनिदिने म आग्रह गर्दछु।
नमस्कार, म सञ्जीव मोती, गोर्खा जनमुक्ति युवा मोर्चा दार्जिलिङ सहर समिति सहसचिव है। र विशेष भन्ने कुरा त हाम्रा सेन्ट्रल कमिटी भाइस प्रेसिडेन्ट नेचाली सरले भनिहाल्नुभयो है। र हामी पनि सहर समिति युवा मोर्चाको तर्फबाट जुन 22 तारिकको दिन सिएए अनि एनआरसीमाथि जुन विरोध प्रदर्शन भएको थियो राज्यका मुख्यमन्त्री माननीय श्री ममता ब्यानर्जीको आगमनमा है, त्यहाँ भाग लिने सम्पूर्ण पहाडका जनतालाई हामी सर्वप्रथम सहर समितिको तर्फबाट धन्यवाद दिन चाहन्छौँ है। र अर्को कुरो के भन्दाखेरि युवा मोर्चाको एउटै मोटो थियो है, दार्जिलिङलाई सफा सुन्दर है, I love Darjeeling भन्ने जुन हाम्रो अध्यक्षको सोच छ त्यसलाई अगाडि लिएर जाने र त्यसलाई नै हामी अघि सार्दै र 22 तारिकको दिन जुन चाहिँ सिएमको आगमनलाई स्वागत गर्नको निम्ति पार्टीका जति पनि हामीले झन्डाहरू ब्यानरहरू लगाएका थियौँ, आजदेखि हामी सहरको एउटा सुन्दरीकरणलाई ध्यानमा राख्दै त्यो हटाउने कार्य गर्नेछौँ है। र भोलिको दिनमा पनि यसरी कतिवटा पार्टीको कार्यक्रम हुँदा सुन्दर राखेर नै है र आफ्नो पार्टीको झन्डाहरू पार्टीको कार्यक्रम सकेपछि तुरन्तै हटाएर दार्जिलिङलाई फेरि एकचोटि नयाँ सुन्दर बनाइदिनुहुन्छ भन्ने सानो आग्रह गर्दै म यो मेरो दुई शब्द यहीँ राख्दछु।
अन्य पार्टीले लगाएको झन्डा छ, त्यो पनि हटाउनुहुन्छ?
धन्यवाद।
होइन, हामी हाम्रो पार्टीले लगाएको झन्डाहरू मात्र हटाउँछौँ है, र अन्य पार्टीले जसले पनि लगाएको छ उहाँहरूलाई पनि हामी आह्वान गर्छौँ कि उहाँहरूले पनि दार्जिलिङको यो जुन ब्युटी छ त्यसलाई मध्यनजर राख्दै उहाँहरूले पनि हटाइदियोस् भन्ने हामी अनुरोध गर्न चाहन्छौँ।
तपाईँहरू सफाइ अभियान हुन्छ नि, यो दार्जिलिङलाई सफा बनाउने, यो एक दुई दिन के अरे चलेर फेरि सकिँदैन, किनभने पुरानो पुरानो पोस्टरहरू अझै पनि देखिँदैछ नि कतिवटा ठाउँतिर।
हजुर, होइन हजुर, हामीले जहाँसम्म हाम्रो नलेजमा छ र जहाँसम्म हाम्रो नजरमा आउँछ त्यसलाई हामीले सधैँभरि नै हामीले त्यसलाई सफा गर्ने गरेका छौँ। र विगतमा नै तपाईँहरूले भने विगतमा नै हामीले यस्तो कार्यक्रमहरू गरेको। म आफै नै सदर हस्पिटल जुन डिस्ट्रिक्ट हस्पिटल छ, डिस्ट्रिक्ट हस्पिटलको साफसफाइमा म आफै पनि सहभागिता मैले धेरैचोटि गरिसकेको छु। र आउँदो दिनहरूमा नि यस्तो कहीँ छ भनेदेखि र हाम्रो नलेजमा आउँछ, हाम्रो नजरमा आउँछ भनेदेखि चाहिँ हामीले त्यसलाई गर्ने नै छौँ।
यो जुन चाहिँ सुपर मार्केटतिर लगाएको छ टिएमसी झन्डाहरू, तपाईँहरूले किन आफैले उखालेर उनीहरूलाई पार्टीलाई दिनु हुँदैन? उनीहरूले त गर्दैन त। अन्त तपाईँहरूको भिजन त इन्कम्प्लिट भएछ नि त।
हामी आज यो च्यानल मार्फतद्वारा सबैलाई त्यो अनुरोध गर्छौँ है, र हामी एक दुई दिन पर्खिन्छौँ। यदि हामीले नै हामी गर्नुपर्छ भनेदेखि हाम्रो अन्य पार्टीका जुन उयोहरू छ उहाँहरूसँग सरसल्लाह गरेर यदि हुन्छ भनेदेखि हामी अवश्य गरेका हुन्छौँ।
त्यस्तो के अरे अरू पार्टीहरूलाई चाहिँ चिठीहरू लेखेर केही त्यस्तो दिने विचार के छ?
हजुर हजुर, हामीले त्यो अरू पार्टीको लागि पनि हामीले चिठी तयार पारिसकेका छौँ र आज बेलुकासम्म हामी डिस्प्याच पनि गर्नेछौँ होला।
माने उनीहरूले लगाएको जति पनि पोस्टरहरू सब फ्ल्यागहरू छ त्यो चाहिँ हटाइदियोस् उनीहरूलाई।
हजुर हजुर हजुर
जुन चाहिँ भन्नुभयो नि तपाईँहरूले, तपाईँहरूको अध्यक्ष विनय तामाङज्यूको सोचलाई अगाडि सारेर दार्जिलिङलाई सफा राख्ने भनेर गर्नुभयो नि होइन। उहाँले त इलेक्सन मेनिफेस्टोमा यो सफाइ मात्रै होइन, दार्जिलिङको चौरस्तामा कुनै कार्यक्रमहरू गर्नु पनि दिँदिनँ भनेर राख्नुभएको थियो नि। त्यसमा यो तपाईँहरूले कस्तो प्रकारले हेर्नुहुन्छ अन्त? भइरहेको छ नि त्यो कार्यक्रम त चौरस्तामा,
हजुर, हेर्नुहोस् है, यो उहाँको जुन एउटा प्यारामिटर छ, काम गर्ने एउटा प्यारामिटर हुन्छ सबैको है, त्यो क्षमता हुन्छ। अनि त्यो हिसाबले उहाँले जुन भनेको छ, हामीले हाम्रो गोजमुमो जुन विनय खामाले त अहिलेसम्म चौरस्तामा कुनै त्यस्तो कार्यक्रम गरेको, पोलिटिकल प्रोग्राम गरेको जस्तो त लाग्दैन। र जुन भयो त्यो त अफिसियल प्रोग्राम हो, त्यो त अफिसियल प्रोग्राम त गर्नु पायो। हामीले उहाँले जुन कार्यक्रमको कुरा गरेको त्यो कार्यक्रम पोलिटिकल प्रोग्राम चाहिँ हुँदैन भन्नु खोजेको मात्र,
अनि कुनै पनि कार्यक्रम हुनु हुँदैन भनेर उहाँले भन्नुभएको थियो नि मेनिफेस्टोमा त।
कुनै पनि होइन। तर तपाईँले त्यहाँ अलिक उयो गर्नु होला, पोलिटिकल प्रोग्राम चाहिँ हुँदैन। अनि अफिसियल प्रोग्राम त त्यो चौरस्ता त सबैको अफिसियल प्रोग्राम त गर्नु पायो नि।